आजको भिडियोमा पाठ्यपुस्तकको PDF file upload गरेर केही मिनेटमै आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन स्लाइडहरू बनाउन सिक्नेछौँ। सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी luma.educationबाट आवश्यक पाठको PDF file download गर्ने र त्यसलाई गामा एआईमा इनपुट गरेर एक क्लिकमै प्रोफेसनल पावर पोइन्ट प्रेजेन्टेसन PPT स्लाइडहरू बनाउने सजिलो तरिका स्टेप बाई स्टेप सिक्नेछौँ। यदि तपाईँ शिक्षक हुनुहुन्छ, छिटो PPT बनाउन चाहनुहुन्छ, समय बचाउँदै डिजिटल टिचिङ गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पावर पोइन्ट प्रेजेन्टेसन बनाउनको लागि सबैभन्दा पहिले तपाईँ कुन क्लासको, कुन विषयको, कुन पाठको पावर पोइन्ट प्रेजेन्टेसन बनाउन गइरहनु भएको छ त्यो पाठको PDF file download गर्नुहोस्।
त्यसको लागि ल्यापटपमा रहेको गुगल क्रोम अथवा कुनै पनि वेब ब्राउजरमा जानुहोस्। यो सर्च बारमा luma.education type गरी सर्च गर्नुहोस्। यहाँ तपाईँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ स्क्रिनमा तपाईँले लुमा अनलाइन भन्ने अप्सन देख्नुहुनेछ। त्यो लुमा अनलाइन लेखेको अप्सनमा सेलेक्ट गर्नु। कुन क्लासको बनाउन चाहनुहुन्छ त्यो क्लास सेलेक्ट गर्नुहोस्। मैले 8 क्लास सेलेक्ट गरेँ। तपाईँलाई आवश्यक क्लासलाई यसरी सेलेक्ट गर्नुहोस्। कक्षा 8लाई सेलेक्ट गरेँ। त्यसपछि 8मा भएका सबै पाठ्यपुस्तकहरू देखिन्छन्। तपाईँलाई कुन आवश्यकता छ त्यो पाठ्यपुस्तकलाई सेलेक्ट गर्नुहोस्। यहाँ मैले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने पाठ्यपुस्तकलाई सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरिसकेपछि यहाँ तपाईँले त्यो पाठ्यपुस्तकमा भएका एकाइहरू, पाठहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। कुन पाठको बारेमा पावर पोइन्ट प्रेजेन्टेसन बनाउनुहुन्छ त्यो पाठमा हामीले जानुपर्ने हुन्छ। मैले अहिले विकासका पूर्वाधार भन्ने पाठमा मैले सेलेक्ट गरेँ। तपाईँलाई पनि कुन पाठ छ, कुन पाठमा तपाईँलाई आवश्यक भएको कुनै एउटा पाठलाई सेलेक्ट गर्नुहोस्। मैले यो विकासका पूर्वाधार भन्ने पाठ छ, यसलाई सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरिसक्ने बित्तिकै यहाँ कतिवटा पेज छन्? जम्मा 3वटा पेज। यसमा भएका सबै कुराहरू यसरी हेर्न सक्नुहुन्छ। अब यसलाई हामी डाउनलोड गर्न गइरहेका छौँ। डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोड अप्सन र यो यहाँनिर साइडमा रहेको यहाँ डाउनलोड छ। यो डाउनलोड देखिएको अप्सनमा यस्तो अप्सनमा यहाँनिर सेलेक्ट गर्नु। यो सेलेक्ट गर्ने बित्तिकै यहाँ डाउनलोड भन्ने यहाँनिर अप्सन आउँछ। यसको नाम के राख्ने, कुन फाइल हो? अब जस्तो मैले सोसियल डाउनलोड भन्नेमा यसरी सोसल एड भनेर यसलाई सेभ गरेँ। तपाईँ पनि सेभ गर्नु। तपाईँको PDF file अब तपाईँको ल्यापटपको ग्यालरीमा आइसकेको छ।
तपाईँले पढाउने पाठको PDF file download गरिसकेपछि त्यही PDF फाइलको आधारमा पावर पोइन्ट प्रेजेन्टेसन यानि कि स्लाइडहरू बनाउनुहोस्। त्यसको लागि
ल्यापटपमा रहेको गुगल क्रोममा सेलेक्ट गर्नुहोस्। यो सर्च बारमा gamma.app type गरी सर्च गर्नुहोस्। मैले यो gamma.appबाट थुप्रै पावर पोइन्ट प्रेजेन्टेसन बनाइसकेको र लगइन गरिसकेको हुँदा यस्तो किसिमको इन्टरफेस देखाइएको छ। यदि तपाईँ पहिलो पटक gamma.app चलाउँदै हुनुहुन्छ भने यो यहाँनिर यो ठाउँमा यो मेरो फोटो भएको ठाउँमा जो अहिले म यहाँ छु यसको नजिकै नजिकै साइन इन अथवा साइन अफ रहेको हुन्छ। त्यो साइन इन अथवा साइन अफमा सेलेक्ट गर्नुहोस्। त्यसपछि कन्टिन्यू विथ गुगलमा सेलेक्ट गर्नुहोस्। तपाईँले कुनै एउटा गुगल आइडीबाट यो गामा एपलाई साइन इन गर्नुपर्ने हुन्छ र तपाईँको त्यहाँ ल्यापटपमा रहेका कुनै एउटा इमेल एकाउन्टलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँलाई कुनै न कुनै एउटा अप्सनहरू दिइरहन्छ। पहिलो पटक प्रयोग गर्दा कुनै एउटा अप्सनलाई सेलेक्ट गर्दै नेक्स्ट गर्दै जान्छ। पहिलो पटक प्रयोग गर्दा यी केही प्रक्रियाहरू पुरा गर्नुपर्दछ। तपाईँले एकपटक प्रयोग गरिसक्नुभयो भने तपाईँले यो केही गर्नु पर्दैन।
यदि तपाईँ गामा एआईको लिङ्क आफ्नो वाट्सएप नम्बरमा चाहनुहुन्छ भने यस भिडियोको कमेन्टमा आफ्नो वाट्सएप नम्बर लेख्नुहोस् अथवा यस भिडियोको डिस्क्रिप्सनमा दिएको मेरो फेसबुक लिङ्कमा क्लिक गरी फेसबुक मेसेन्जरमा आफ्नो वाट्सएप नम्बर सेन्ड गर्नुहोस्। म त्यो वाट्सएप नम्बरमा यो गामा एआईको लिङ्क सेन्ड गर्नेछु।
त्यसपछि क्रिएट न्यूमा सेलेक्ट गर्नुहोस्। आज म तपाईँलाई इनपुट फाइल अर युआरएल भन्ने अप्सनमा गइरहेको छु। अघि जो हामीले पिडिएफ फाइल डाउनलोड गरेका थियौँ त्यसलाई ल्याएर हामी यहाँ राख्नेछौँ। त्यसैले तपाईँ यो इनपुट फाइल अर युआरएलमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यो पहिलो अप्सन अपलोड अफ फाइलमा सेलेक्ट गर्नुहोस् अथवा यहाँनिर ब्राउज फाइल लेखेको छ, यसमा सेलेक्ट गर्नुहोस्। तपाईँले कुन पिडिएफ फाइलको पावर पोइन्ट प्रेजेन्टेसन बनाउन चाहनुहुन्छ त्यो फाइललाई यहाँ सेलेक्ट गर्नुहोस् अथवा अघि तपाईँले डाउनलोड गरेको पिडिएफ फाइललाई सेलेक्ट गर्नु। अब मैले सोसियल क्लास 8 भनेर सेभ गरेको थिएँ, यसलाई सेलेक्ट गरेँ। यसरी सेलेक्ट गर्ने बित्तिकै यहाँ ओपन भन्ने अप्सन छ, यसलाई ओपनमा क्लिक गर्नु। यसरी यहाँ अपलोडिङ हुँदैछ, यहाँनिर अपलोड हुँदै गइरहेको छ। तपाईँको इन्टरनेट स्पिडमा भर पर्छ, धेरै टाइम लाग्दैन। यहाँ प्रेजेन्टेसनमा सेलेक्ट भएको हुन्छ, भएको छैन भने यसलाई सेलेक्ट गर्नुहोस्। यो सेलेक्ट गरिसकेपछि यहाँ तपाईँ कन्टिन्यू भन्ने अप्सन देख्नुहुनेछ, त्यो कन्टिन्यू भन्ने अप्सनमा सेलेक्ट गर्नुहोस्। अब यतापट्टि साइडमा लेफ्ट ह्यान्ड साइडतिर हेर्दै जानुहोस्, यहाँनिर ध्यान दिनुपर्छ आउटपुट ल्याङ्ग्वेज, तपाईँ कुन भाषामा स्लाइडहरू बनाउन चाहनुहुन्छ। यहाँनिर गएर नेपाली छैन भने तपाईँले नेपाली सेलेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो नेपाली नै छ, यहाँ केही गर्नु परेन। तपाईँको यो स्लाइडहरू इङ्ग्लिस ल्याङ्ग्वेजमा बनाउन चाहनुहुन्छ भने यहाँनिर आउटपुट ल्याङ्ग्वेजमा इङ्ग्लिस भनेर तपाईँले सेलेक्ट गर्नुभयो भने यी स्लाइडहरू इङ्ग्लिसमा बन्छन्। अहिले हामी नेपालीमा बनाउन गइरहेका छौँ, त्यसैले यहाँनिर आउटपुट ल्याङ्ग्वेजमा नेपाली चेक गर्नुहोस्। त्यसपछि अलि तल स्क्रोल गर्दै जानुहोस्, चारवटा अप्सनहरू छ। पावर पोइन्ट प्रेजेन्टेसनको डिजाइनहरू छ, यो कुनै एउटा डिजाइनलाई सेलेक्ट गर्नुहोस्। यो सुरुको सिम्पल छ, क्लियर छ, यसलाई सेलेक्ट गर्नु। हामीले सबभन्दा बढी फ्रीमा गर्न मिल्ने भनेको 10 स्लाइड, 10 भन्दा हामी बढी गर्न सक्दैनौँ। बढी गर्नको लागि हामीले पैसा तिर्नुपर्छ, त्यो हामी सक्दैनौँ। त्यसैले अहिले यसलाई घटाउनु पर्यो भने यहाँनिर माइनसको छ, यहाँ बढाउने यो प्लस हो, बढाउन हामी अहिले सक्दैनौँ। माइनस गरेर 9 कार्ड, 8, 5, 6, 5 कति कार्ड बनाउन चाहनुहुन्छ यहाँ 10सम्म राख्न सक्नुहुन्छ। यो कार्डमा कतिवटा स्लाइडहरू बनाउनु, कति कार्ड बनाउने, 5 बनाउने, यसरी घटाउन सकियो। यो माइनसमा गरेर यता प्लसमा क्लिक गर्नुभयो भने बढ्छ। कति कार्ड, 6 कार्ड। ल मैले 6 कार्डलाई सेलेक्ट गरेँ। हाम्रो आउटपुट ल्याङ्ग्वेज नेपाली र यहाँनिर कार्ड 6 भनेर मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर जेनेरेट भन्ने छ, यहाँनिर हेर्नुहोस् ल, यो जेनेरेट भन्ने अप्सन तपाईँले देख्नुहुनेछ। त्यसपछि यो जेनेरेटमा सेलेक्ट गर्नु। जम्मा 6वटा स्लाइडहरू बन्ने छन्। यहाँ 6वटा स्लाइडहरू तयार भइसके। यसलाई हामी सिधै अनलाइनबाटै यी स्लाइडलाई हामी कक्षामा विद्यार्थीहरूमा देखाउन सक्छौँ। जस्तो यहाँ प्रेजेन्ट भन्ने अप्सन देख्नुहुनेछ, यो प्रेजेन्टमा क्लिक गर्नु। ओके, हेर्नुहोस् त यहाँ कति राम्रा स्लाइडहरू बनेको छ। यसलाई डाउनलोड गरेर कक्षा कोठामा आफूले चाहेको बेला अफलाइनमा पनि हामी यसलाई देखाउन सक्छौँ। आफ्नो ग्यालरीमा डाउनलोड गरेर आफूले आवश्यक परेको बेला विद्यार्थीहरूलाई यो स्लाइड मार्फत शिक्षण गर्नको लागि यो माथि टपमा सेयर भन्ने अप्सन छ, यो सेयरमा गएर हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो सेयरमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्नु होला ल, यहाँ के छ, एक्सपोर्ट भन्ने अप्सन छ। यो एक्सपोर्टमा छोइसकेपछि तपाईँ केमा गर्नुहुन्छ, पिडिएफमा एक्सपोर्ट गर्ने कि पावर पोइन्ट प्रेजेन्टेसनमा एक्सपोर्ट गर्ने कि तपाईँको गुगल स्लाइडमा गर्नुहुन्छ कि, यहाँ थुप्रै अप्सनहरू छ। हामी पावर पोइन्ट प्रेजेन्टेसनमा यसलाई डाउनलोड गर्न गइरहेका छौँ, त्यसैले एक्सपोर्ट टु पावर पोइन्टमा सेलेक्ट गर्नु। यसरी सेलेक्ट गर्ने बित्तिकै तपाईँको यहाँनिर डाउनलोड हुँदैछ। यो डाउनलोड गरेको फाइलको नाम राख्नुहोस्। मैले यहाँ सोसियल क्लास 8 राखेँ। कुन फोल्डरमा तपाईँ राख्न चाहनुहुन्छ, यो डाउनलोड फाइललाई कहाँ राख्न चाहनुहुन्छ, यसरी सेलेक्ट गरेर मैले डेस्कटपमा, यहाँनिर डेस्कटपमा राखेँ। डेस्कटपलाई सेलेक्ट गरेँ, सोसल क्लास 8 राखेँ र यहाँनिर सेभ गरेँ। यसरी तपाईँले पावर पोइन्ट प्रेजेन्टेसन बनाउन सक्नुहुनेछ।
यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हिराचन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।